स्वास्थ्य चाहिँ फ्री गर्ने चाहिँ मेरो पहिलादेखि बोलिरहेको, अहिले पनि भनिरहेको बाचा चाहिँ रहन्छ।
सजिलो छ हेल्थ सेक्टर यति सजिलो तरिकाले फ्री हुन?
कोलेस्ट्रोलको औषधि, तर त्यो किन्ने बेलामा टेन्डरमा पर्दा त्यसको 2 रुपियाँभन्दा बढी पर्दैन। ती एउटै औषधिमा हेर्नुहोस् 8-9 रुपियाँको चुहावट या मिडलम्यानको दलाली भइसकेको छ।
सबैले भन्नु चाहिँ भन्छ कि हेल्थ र एडुकेसनमा हामी एकदम ठुलो चेन्ज ल्याउँछौँ भन्नु चाहिँ हुन्छ, तर एभ्री टाइम हामी सबै नेपाली जनता दुःखमै पर्छौँ कि
8 क्लास फेल, तपाईँ कतिवटा मिम बनिरहेछ हाम्रो, यसो एउटा आफ्नो सदनमा बोलेको छ, कागज अगाडि राखेर बोल्छ, त्यो पनि पढ्न सक्दैन।
पढ्न सक्दैन।
त्यस्तो मान्छे मैले नराम्रो भन्न खोजेँ होइन, उहाँको कसरी उहाँले पोलिसीतिर सोच्नुहुन्छ होला त?
हो, पढे लेखेको मान्छेहरू पनि कोही कोही चाहिँ फेरि चोर फटा निस्किदिन्छ क्या सर।
10 जना मध्येमा कतिजना चोरफटा छ त?
पेसेन्ट ठिक भइराखेको छ तर यो मान्छेले खर्च गर्न सक्छ है भन्यो भने अलिक समय तन्काइदिँदो रहेछ क्या पैसाको लागि हस्पिटलले पनि।
नाम चाहिँ म लिँदिनँ, तर एक दुईवटा हस्पिटल मलाई पनि थाहा छ जहाँ चाहिँ कन्सल्टेन्टको भन्दा म्यानेजमेन्टले चाहिँ हाबी भएको।
तर हाम्रो सिस्टम अनुसार कोही कोही बेला गर्न दिँदैन रहेछ कि सर।
त्यो गर्न दिँदैन भनेपछि त्यसलाई चाहिँ why don't you speak?
तपाईँले बोल्न थाल्यो भने तपाईँलाई निकालि नै हाल्छ नि त्यहाँ।
एकदम एकदम माइक बन्द गरिदिने, यताउता गर्ने त भइहाल्छ नि।
काठमाडौँ क्षेत्र नम्बर 4बाट स्वतन्त्र उम्मेदवार है, लास्ट टाइम पनि तपाईँले कम्पिट गर्नुभयो विथ स्ट्रङ कन्टेन्डर कङ्ग्रेसको गगन थापा।
हजुर हजुर हजुर,
यसपालि त उहाँ सर्लाहीतिर जानुभएको छ, अलिक राहत भएको छ तपाईँलाई?
एकदम। को कम्पिटिसन को कस्तो छ भनेर भन्दा पनि म आफ्नो एजेन्डा लिएर अगाडि बढिरहेको छु।
स्वास्थ्य मन्त्री हुनुभएको थियो नि त, तपाईँलाई के लाग्छ उहाँ सुटेबल हुनुहुन्थ्यो त्यतिखेर हेल्थ मिनिस्टरको लागि?
हजुर हजुर, to be frank I also voted for him है। त्यति बेला मेरै क्षेत्रमा थियो, त्यति बेला मैले भोट हालेको थिएँ उहाँलाई, किनकि यङ मान्छे के गर्ला भनेर।
डिफेन्समा
त्यसमा मैले पोलिटिकल कुन पार्टी सार्टी भनेर हेरिनँ, मैले टु the person भनेर भोट हालेको थिएँ। तर 9 महिनामा पनि उहाँले जो जति गर्नुभयो त्यो मलाई चित्त बुझेन।
बालेन शाह, कुलमान घिसिङ, हर्क साङपाङ, कसले लिड गर्नुपर्छ देशलाई?
3जनामा चाहिँ 2जनामा चाहिँ I think जो भए पनि प्रधानमन्त्री नेपालको भए पनि नेपालको चाहिँ भविष्य हुन्छ जस्तो लाग्छ।
हर्क साङपाङ चाहिँ भयो भने।
प्रधानमन्त्रीकोमा चाहिँ म उहाँलाई पिक्चर देख्दिनँ, उहाँको पिक्चर चाहिँ म देख्दिनँ।
PYL Podcast is supported by Fabulous, the first hip-hop showroom in Nepal. Gharko Twakka Achar. Alright, Dr. Archan, welcome to PYL Podcast.
नमस्ते, thank you for calling me. हजुर एकदम,
सन्चै हुनुहुन्छ? पोलिटिकली गफ गाफ चाहिँ गरौँला सर है।
हजुर हजुर
अब माहौलै पोलिटिकल छ, इलेक्सनको माहौल छ, स्वतन्त्र रूपमा उठ्नु भएको छ, पहिला पनि उठ्नु भएको थियो लौरो चिन्ह लिएर, यसपालि चाहिँ इन्जेक्सनको चिन्ह लिएर उठ्नु भएको छ होइन है।
हजुर हजुर हजुर, एकदम डक्टरको इन्जेक्सन। हजुर
सो डेफिनेटली हामी त भनौँ न जसले केही बुझाएको छ हेल्थ सेक्टरमा उहाँ नै एउटा ठाउँमा पुगिदियो भने बेटर भन्न चाहन्छौँ होइन।
हजुर,
सो तपाईँले जित्नुभयो भने त will be happy र पछि गएर मन्त्री पद पनि सम्हालेको देख्न पाऊँ, हेल्थ मिनिस्टर.
thank you so much. हजुर हजुर, त्यो भयो भने नेपालमा हेल्थ फ्री फर अल, नेपालको हरेक मानिसलाई चाहिँ स्वास्थ्य चाहिँ फ्री गर्ने चाहिँ मेरो पहिलादेखि बोलिरहेको, अहिले पनि भनिरहेको बाचा चाहिँ रहन्छ।
Okay sir, health free भन्नुभयो तपाईँले होइन।
हजुर
जस्तो मैले अफेयरमा पनि तपाईँलाई भने म 2 वर्ष 2 महिना जति हस्पिटलमा बसेँ कि भर्खरै होइन, आमा बिरामी हुनुहुन्थ्यो र मैले देखेँ कि यदि तपाईँकोमा अलिकति सिरियस कोही भइदियो भने फ्यामिलीमा कमसेकम पनि तपाईँलाई त 15-20 लाख चाहिँदो रहेछ क्या प्राइभेट हस्पिटलमा, नभए त गाह्रो।
हजुर हजुर हजुर, एकदम, हजुर
सरकारी हस्पिटलमा त त्यो उपचारै नहुँदो रहेछ, फेरि प्राइभेटमै रिकमेन्ड गर्दो रहेछ।
हजुर,
समस्या त धेरै देखेँ मैले।
एकदम एकदम। मैले बारम्बार धेरैपल्ट पनि भएछ, 10-15 वर्षदेखि यही कुराहरू भइरहेको कि एउटा फ्यामिलीमा एकजनालाई मात्र क्रोनिक डिजिजहरू होइन, जुन दीर्घकालीन अब मृगौला रोग मात्र नभएर कुनै मुटुको होस् या
लिभरकै होस् या या या
एनी के भयो भने त्यो अवस्थामा त्यो परिवारलाई कति दुःख पर्छ भनेर जुन तपाईँले अहिले बुझ्नुभयो त, यो त हरेक नेपालीहरूको हेर्नुहोस् एकदम गाह्रो छ। एक त पैसा खर्च हुने आफ्नो ठाउँमा, अर्को मान्छे बाँचिन्छ कि बाँचिँदैन, त्यो कुराहरू छ क्या। अब यहाँ दुईवटा कुरा भन्छु म। एउटा चाहिँ हामी लास्ट मोमेन्टमा नभइकन हामी हस्पिटल जाँदैनौँ होइन, धेरै अप्ठ्यारो नभइकन, विशेष गरेर चाहिँ हाम्रोभन्दा एक जेनेरेसनको माथि बुवा मुवाहरूको जुन हुन्छ नि, who are more than 60-70s माथिहरूको छोराछोरीलाई किन दुःख दिने या त्यो मेन्टालिटीको त्यो भएपछि पैसा बढी खर्च हुन्छ भनौँ न, त्योले गर्दा पनि उहाँहरू लेब्याक हुँदो रहेछ कि। अनि एकदम असर परेर लड्यो यता भइसकेपछि मात्र त्यो कुराहरू आउने हो। त्यस कारण एउटा हेल्थ भनेको सबैभन्दा ठुलो धन, हेल्थ is wealth. त्यसको लागि चाहिँ I think so हामी सरकारले पनि त्यसलाई चाहिँ हेर्नै पर्छ। एउटा फ्यामिलीलाई चाहिँ हेल्थलाई चाहिँ हामीले सुविधा दिन सक्यौँ भने यङ पिपल लाइक you एकदम एउटा जिम्मेवारी नै घट्छ नि। त्यसपछि युवाहरूले त प्रगति नै प्रगति हो।
त्यही त मैले पनि फिल गरेको, यसपालि चाहिँ अलिक दह्रो नै फिल गरेँ मैले पनि होइन।
हजुर हजुर
हुन त मैले अघि तपाईँलाई भने अब पडकास्टै गरेर बस्या भए त गर्न सक्थेँ, तर फ्यामिली इम्पोर्टेन्ट हो होइन।
हजुर हजुर
सो तर फ्यामिली इम्पोर्टेन्टको साथसाथै धेरै जिम्मेवारीहरू पनि उयो हुँदो रहेछ कि, टाढिँदै जाँदो रहेछ कि, किन फ्यामिलीमा फोकस हुन्छ।
हजुर
तपाईँले भने जस्तै हेल्थलाई मात्रै अलिक बेटर गर्न सक्यो भने युवाहरूलाई सजिलो हुन्छ।
हजुर सजिलो हुन्छ। एउटा कन्दाबाट युवा भनौँ न, हामी 30-40 वर्षको मान्छे या त्योभन्दा यङ मान्छेको एउटा कन्दाबाट हेल्थ, एउटा कन्दाबाट बच्चाहरूको एजुकेसन, यो दुइटा कुराहरूलाई चाहिँ हामीले हटाइदिन सक्यौँ या सरकारले त्यो जिम्मा लिन सक्यो भने युवाहरू त खाडी गइराख्नु पर्दैन नि।
हो।
युवा खाडी जाने युवाहरूको उहाँहरूलाई चाहिँ सोध्नुहोस् न, उहाँहरूको एन्सर यही हुन्छ, घरमा फ्यामिलीमा गाह्रो छ, अप्ठ्यारो छ, हेल्थ इस्युहरू हुन्छ, या मेरो बच्चाहरूको चाहिँ भविष्य बनाउनको लागि जान लागेको हो, यो एन्सर हुन्छ कि। त्यसकारण यो दुइटालाई हामीले कट गर्न सक्यौँ भने युवा शिक्षा, स्वास्थ्य, युवाको रक्षा।
ओके, डक्टर अर्चनलाई म के सोध्न चाहन्छु भने सजिलो छ, जस्तो फर एन इक्जाम्पल तपाईँले जित्नुभयो, सदनमा आउनुभयो, पछि अरू पार्टीसँग तपाईँको हातेमालो भएर तपाईँ मन्त्री पनि हुनुभयो, स्वास्थ्य मन्त्री पनि हुनुभयो अरे होइन।
हजुर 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 ओके हजुर
अब यसलाई अलिकति हामी फ्यान्टासाइज गरौँ न होइन सर।
हजुर हजुर।
यति सजिलो छ हेल्थ सेक्टर यति सजिलो तरिकाले फ्री हुन?
होइन, अब सजिलो त केही पनि छैन, हेर्नुहोस्, गाह्रो त डेफिनेटली गाह्रो छ। अब यसमा चाहिँ कस्तो गर्नुपर्छ भने बेस बनाउँदै जानुपर्छ कि। हाम्रो म बेसिकली तिनवटा कुरा भन्छु है। अब तपाईँ हस्पिटलमा त्यत्रो गएर आउनु भएको छ, त्यहाँपछि सबैभन्दा बढी खर्च हुने केसमा त वान इन्भेस्टिगेसन, जुन चेक जाँचहरू गरेको इन्भेस्टिगेसन गरिरहेको छ, त्यसमा पैसा लास्टमा त बिल आयो होला नि, हजुरको बिल आउँदा केसमा बढी खर्च देखिन्छ?
हो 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 हो।
एउटा इन्भेस्टिगेसन, अर्को औषधि। I think so 80 to 90% of तपाईँको जुन खर्च हुन्छ त्यसमा चाहिँ यो दुइटामा बढी जान्छ। इन्भेस्टिगेसन हामीले चुहावटहरू रोक्न सक्यौँ होइन, अहिले त के छ त फ्रीमा पाउँछ, दुई पैसा तिरेर गर्नु पऱ्यो भने अहिले जुन बिमाको कुरा गरौँ, त्यहाँ जुन हामीले फ्री भनौँ न टु सम एक्सटेन्ट भएको छ, त्यसमा बिमामा फ्री भनेर आएको मान्छे कस्तो छ त, अब नपरे पनि गरिदिने, फ्रीमा त हो भनेर गरेको गरे गर्ने, त्यो रोकथाम छैन। त्यसलाई कसलाई गर्ने कसलाई नगर्ने त्यो एउटा प्यारामिटर्स तान्नु पर्यो। दोस्रो कुरा औषधि, 2 रुपियाँ 3 रुपियाँ पर्ने औषधि हामीले 11-12 रुपियाँमा किनिरहेछौँ होइन। त्यो कुराहरू जुन गभर्मेन्टले भुक्तानी गर्ने 11 रुपियाँ 12 रुपियाँ छ अरे, एक्जाम्पल एउटा हामी बारम्बार मैले भनिरहेको छु कोलेस्ट्रोलको औषधि, तर त्यो किन्ने बेलामा टेन्डरमा पर्दा त्यसको 2 रुपियाँभन्दा बढी पर्दैन। ती एउटै औषधिमा हेर्नुहोस् 8-9 रुपियाँको चुहावट या मिडलम्यानको दलाली भइसकेको छ। यसलाई कट गर्नु सक्यो भने यो दुइटा कुराले मात्र तपाईँको 80 to 90%लाई झारेर एकैपल्ट 20-30%मा आइदिन्छ। भनेपछि मोर देन 50% अफ your जुन खर्च भइरहेछ त्यो त यसमै जान्छ। जुन गभर्मेन्टले 90 बिलियन रुपियाँ जुन हालेको छ, जुन स्वास्थ्यलाई भनेको छुट्याएको छ, त्यसले नै मजाले पुग्छ, यति गर्दा मात्र पुग्छ। अब यो गर्ने को त? यो गर्ने डक्टर, डक्टर चाहियो। एउटा डक्टरले औषधि लेखिदिने कसले त? एउटा डक्टरले लेख्ने होइन। त्यहाँ कस्तो भएको छ भने अहिले तपाईँले सुन्दा पनि अचम्म लाग्छ होला, 2065 सालदेखि डक्टर्सको चाहिँ एउटाको पनि लोकसेवा खुलेको छैन है। 2065 सालभन्दा अगाडि जुन दरबन्दी भएको आएको डक्टर्सहरूले नै चलाइरहेछ, अरू अरू एक्स्ट्रा डक्टर्स त खालि करारमा आउने जाने आउने जाने मात्र भएको छ। भनेपछि हेल्थलाई कति नेग्लेक्ट गरेको रहेछ त, जुन चलाउने मान्छेहरूको कति त्यो बुझाइ नभएको मान्छे रहेछ भनेर कुरा बुझिन्छ।
ओके, सो डक्टर अर्चनले चाहिँ यदि तपाईँ एउटा सम्बन्धित निकायमा पुग्नुभयो या कुनै हेल्थ सेक्सनमा पुग्नुभयो भने चाहिँ स्टार्टिङ फेज चाहिँ दवाई जुन सिम्पल जुन सस्तोमा पाउने दबाईलाई निःशुल्क गर्नुहुन्छ, अनि जुन जाँचको लागि जुन ब्लड टेस्ट हुन्छ होला, एक्सरे हुन्छ, त्यसको लागि पनि फ्री अफ कस्ट बनाइदिनुहुन्छ।
हजुर हजुर, त्यो तिनवटा कुरामा। हजुर हजुर, गभर्मेन्ट होइन, यसो हो, गभर्मेन्टको टु the patient, बिरामीलाई त फ्री अफ कस्टै भयो होइन, गभर्मेन्टलाई पनि बोझ हुँदैन कि 90 जुन बिलियन पैसा जुन गभर्मेन्टले हेल्थ सेक्टरलाई छुट्याएको छ नि, त्यही भित्रमै पुग्छ क्या सबै।
Okay.
You don't have to go extra, केही कुराहरू गर्नु पर्दैन।
सो एक हिसाबले त इनिसियल पोइन्टमा चाहिँ यो कुराहरू फ्री हुने देखियो, यदि तपाईँ या तपाईँ जस्तै देशलाई माया गर्ने व्यक्तित्व आउनुभयो भने
देखियो। हजुर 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 फ्री। अब त मैले भने ल फ्री गर्न नसके पनि, फर्स्ट इयरमा गर्न नसके पनि 80% घटाइदियो भने कति भयो त?
त्यो फ्री जस्तै हो, एक हिसाबले फ्री जस्तै हो।
फ्री जस्तो भयो नि होइन। त्यो एकदम न्यूनमा आउन सकिन्छ कि।
ओके।
त्यसले गर्दा इच एन्ड एभ्री, अहिले त कस्तो भएको छ भने हेल्थ जुन बिमाहरूको कुरा गऱ्यो भने जो पहुँचवादीहरू कि जसले पुग्न सक्छ, जसले बोल्न सक्छ उसले पाइरहेछ, the actual person जसले पाइरहेछ नि पाउनु पर्ने नि त्यो मान्छेले पाएको छैन कि।
अनि सर तपाईँ डक्टर हुनुहुन्छ, तपाईँले त प्राइभेट सेक्टर पनि देख्नु भएको छ नेपालको हस्पिटलको होइन, गभर्मेन्ट सेक्टर पनि देख्नु भएको छ।
हजुर हजुर
मैले हस्पिटलको कुरा गर्दैछु होइन, प्राइभेट त अब महँगो पनि छ, उपचार पनि हुन्छ, त्यो मैले देखिसकेँ होइन।
हजुर हजुर हजुर
तर सरकारीहरू चाहिँ एकदमै हरेक कुरामा ल्याकिङ है। सिम्पल उपचार त हुँदो रहेछ, महँगो महँगो उपचारको लागि चाहिँ फेरि प्राइभेटमै रेकमेन्ड हुने रहेछ कि, पैसा नहुने त गाह्रो।
किन? ल ल यो यसको एन्सर चाहिँ म तपाईँलाई सोध्छु, किन होला त? तपाईँको विचारमा के जस्तो लाग्छ त यो?
म त भ्रष्टाचारी हो जस्तो लाग्छ सर।
डेफिनेटली भर्खर भने नि, डक्टर्सको हस्पिटल चलाउने कसले? तपाईँको सिम्पल हिसाबमा हस्पिटल चलाउने डक्टर हो नि होइन र? हाम्रो नर्सहरू, हाम्रो अरू हस्पिटल फ्याटर्निटीहरू मेम्बर्सहरू त्यहाँको त हुँदै हुन्छ, तर विशेष गरेर त हस्पिटल चलाउने त डक्टर्स हो। तपाईँले जुन जुन ठुल्ठुलो विशेषज्ञहरू यताउता कुरा गरिराख्नु भएको छ, त्यहाँ पनि त आउने त डक्टर्स हो। डक्टर्सकै मतलब छैन, डक्टरको के भन्छ उनीहरूलाई चाहिँ तपाईँले लिइराख्नु भएको छैन होइन। जुन अहिले मैले अघि पनि 2065 सालभन्दा पछि त खोलेकै छैन, एउटा जब सेक्युरिटी छैन डक्टरलाई भनेपछि गभर्मेन्टमा पनि त्यस्तै हो। दुईजना राखेर 2065 सालदेखि चलाइरहेछ, उहाँहरूको भयो कतिजना त रिटायर भएर पनि जानुभयो, तर नयाँ लिएको छैन। नयाँ लिए पनि हजुरको 6 महिना वर्ष दिनको करारमा लिन्छ, अनि उहाँहरूको त if they get better option definitely they go to different places.
So the huge mark चाहिँ करप्सन नै हो गभर्मेन्ट हस्पिटलमा चाहिँ
करप्सन हस्पिटलमा मात्र होइन, जहाँ पनि करप्सन छ नि।
होइन। मैले स्पेसली गभर्मेन्ट हस्पिटलको कुरा गर्दैछु।
अब गभर्मेन्ट हस्पिटल करप्सन मेन कुरा भन्दा पनि फर्स्टमा चाहिँ पहिला मान्छे चाहियो नि। तपाईँले देश नेपाल त घुमिराख्नु भयो होला, तपाईँ नेपालको विभिन्न जिल्लाहरूमा गाउँपालिकाहरूमा नगरपालिकाहरूको बिल्डिङ हेर्नुहोस् न, हस्पिटलको नगर हस्पिटल या गाउँको हस्पिटल जुन स्वास्थ्य चौकी सिम्पल सिम्पल स्वास्थ्य चौकी पनि हेर्नुहोस् न, they have such a good building के, स्ट्रङ पक्की घरहरू एकदम राम्रो बिल्डिङ छ। तर भित्र जानुहोस्, दुईजना डक्टर, पाँचजना nurse, and they don't have the capacity कि त्यो चलाउने नै छैन। मैले अघि भने नि, सबै हस्पिटलको सबैभन्दा पहिलो स्टेक भनेको चाहिँ it should be fraternity के, हस्पिटलको मेम्बर्सहरू, हस्पिटल डक्टर्स, नर्स, एएनएमए, एचएहरू, फार्मेसिस्टहरू, त्यो चाहिन्छ नि म्यान पावर। म्यान पावरै छैन। म्यान पावर राख्नु चाहिँ के हुन्छ, पैसा खर्च हुन्छ भन्ने कुरा गरिन्छ। तर घर बनाउन, बिल्डिङ बनाउन, औषधिको टेन्डर लिन चाहिँ के हुन्छ, you get commission. So त्यस्तो कुरामा चाहिँ बढी फोकस गर्छ। त्यो ब्याक टु अब तपाईँले भने जस्तै पैसामा।
किनभने जस्तो डेभलप कन्ट्रिजहरूमा हुन त हाम्रो डेभलप कन्ट्री त होइन, कम्पेयर गर्न चाहिँ मिल्दैन, तर पनि सडन चेन्जेस त डेफिनेटली हामीले ल्याउन सक्छौँ नि होइन हेल्थको कन्टेक्स्टमा।
हजुर हजुर हजुर
अब जस्तो बाहिरतिर त ट्याक्स तिरेपछि त हेल्थहरू एकदमै लगभग फ्री नै जस्तो हुन्छ, इभन क्रोनिक डिजिजहरूको लागि पनि।
हजुर हजुर हजुर
तर नेपालमा चाहिँ अब सबैले भन्नु चाहिँ भन्छ कि हेल्थ र एडुकेसनमा हामी एकदम ठुलो चेन्ज ल्याउँछौँ भन्नु चाहिँ हुन्छ, तर एभ्री टाइम हामी सबै नेपाली जनता दुःखमै पर्छौँ कि।
हजुर हजुर। अब यहाँ जति इलेक्सनमा जति चेन्जेसहरू आयो जस्तो आए पनि के हुन्छ त, हामी रुखको हाँगा मात्र काटिरहेको छौँ कि। अब आँपको रुख छ, हाँगा काट्यो अनि हामीले सुन्तला एक्सपेक्ट गरेर त हुँदैन नि होइन। खालि टाँस्ने यताउता कुरा गर्ने चाहिँ गर्छौँ होइन, ट्रिमिङ यताउता गऱ्यो यस्तो यस्तो गर्ने, तर बेस जरादेखि त्यो रुख निकालेर अर्को रुख रोप्नुपर्छ। त्यसकारण you need new places के, नयाँ मान्छे, नयाँ युवाहरू अहिले जुन आइरहेको छ, जुन सदनमा पनि पढालेखा मान्छेहरू आयो भने त पोलिसी मेकिङ के, जुन पोलिसीहरू बनाउन, म खालि हेल्थको मात्र कुरा नगरेर एजुकेसन जुनै सेक्टर, स्पोर्ट्सको सेक्टर, जुनै पनि सेक्टरमा त्यहाँ बुझेको मान्छे, त्यहाँ भिजेको मान्छे र त्यो ठाउँको विज्ञ मान्छे भयो भने त्यो ठाउँमा चाहिँ के चेन्जेसहरू हुन्छ होला, आजको ठाउँमा भोलि होला, तर पर्सि डेफिनेटली भएर जान्छ कि।
स्पोर्ट्सको
तर यहाँ चाहिँ के भइरहेछ भने तपाईँको 8 क्लास फेल, तपाईँ कतिवटा मिम बनिरहेछ हाम्रो, यसो एउटा आफ्नो सदनमा बोलेको छ, कागज अगाडि राखेर बोल्छ, त्यो पनि पढ्न सक्दैन।
पढ्न सक्दैन।
त्यस्तो मान्छे मैले नराम्रो भन्न खोजेँ होइन, उहाँको कसरी उहाँले पोलिसीतिर सोच्नुहुन्छ होला त त्यो कुराहरू होइन।
हो।
खालि पढालेखा मान्छे मात्र गर्ने होइन, बुझेको मान्छेहरू पनि हुन्छ, तर त्यो के कसरी लिएर जाने त्यहाँतिर त सदन सांसद भनेको त एउटा पोलिसी मेकरहरू हो नि। पोलिसी बनाउने बेलामा त दिमागमा केही हुनु पर्यो, यत्तिकै त कसरी बनाउने?
सो जुन जनताले, नेपाल जनताले ट्याक्स पे गर्नुहुन्छ नि, त्यो ट्याक्सले नेपालको हेल्थ सेक्टर केही हदसम्म भए पनि राम्रो हुन सक्दैन र?
हजुर, डेफिनेटली हुनसक्छ। मैले भने यो अहिले जुन 90 बिलियन रुपियाँ जुन आउँछ सेक्टर, त्यो त हाम्रो ट्याक्सबाट त आउने हो नि होइन, सबै ट्याक्सबाट, हाम्रो यही रेभेन्यू कलेक्सनहरूबाट आउने हो। मैले भन्न खोजेको त्यही, मैले कतिले अब हेल्थ फ्री गर्छु भनेर मैले कुरा गर्दा कति ठाउँमा चाहिँ उसै त गरिब देश, उसै त के गर्नु नसक्ने देशलाई एक्स्ट्रा कहाँबाट पैसा ल्याउने, त्यसलाई के गर्ने हो, झन् कहाँ डुबाउने भनेर क्वेसन गर्नुहुन्छ कि। मैले भन्छु होइन, यो जुन 90 बिलियनको जुन अहिले बजेट आएको छ, which is less than 5% of the our GDP उसको बजेट, टोटल बजेटको त्यतिमै सीमित छ क्या होइन, एकदम पुग्छ।
पुग्छ।
10% बजेट दियो भने त झन् यो त एकदम राम्रो हुन्छ। तर म फेरि भन्दैछु 10% पनि चाहिँदैन, त्यही ब्याक टु त्यही 5%को जुन दिइरहेको छ त्यतिमै पनि हामीलाई कभर गर्न सक्यो भने सकिन्छ, मजासँग सकिन्छ।
जस्तो each and every government hospital, हामी गभर्मेन्टको कुरा गरौँ, प्राइभेट हस्पिटल त राम्रोहरू पनि छ होइन, महँगो भएपछि त राम्रो भइ नै हाल्छ।
हजुर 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 हजुर
जस्तो गभर्मेन्ट हस्पिटलहरू सबै राम्रो हुनुपर्छ पनि छैन, तर एउटा प्रदेशमा एउटा गभर्मेन्ट हस्पिटल चाहिँ हाइली इक्विप्ड पनि हुनु पऱ्यो क्या सर, त्यो पनि छैन जस्तो लाग्छ मलाई।
हजुर हजुर। अब म फेरि आए, म तपाईँ पूर्वको भनेर बुझेँ होइन, पूर्वको उतातिर पूर्वको कोशी उसमा हस्पिटलमा एउटा एमआरआई मेसिन छ हेर्नुहोस् होइन, which was 2 वर्षभन्दा माथि किन्यो, हाराहारी एक्ज्याक्टली डेट त मलाई थाहा छैन, जस 2 वर्ष हाराहारी भइसक्यो एमआरआई मेसिन किनेर लिएर आएको, तर त्यो थन्केर बसिरहेछ कि स्टार्ट भएको छैन होइन।
कोशी प्रदेश।
अब त अहिले हल्ला के पनि सुनिएको छ भने they are planning to buy another one रे। भनेपछि मैले अघि पनि सुरु गरेँ नि, करप्सन गर्ने या कमिसन खाने कुराहरूमा चाहिँ उसले बढी गर्छन्, तर अदरमा चाहिँ गर्दैन।
ओके।
एउटा डक्टर, म जस्तो डक्टर भनौँ न, मैले मेडिकल फिल्डमा लागेको 25 वर्ष भयो कि म अहिले म जस्तो यो ठाउँमा आउनको लागि भने अहिले डक्टरकै कुरा गरिरहेको छु, मृगौला रोग विशेषज्ञ मेरो ठाउँमा आउनको लागि 25 वर्ष लाग्यो। हेर्नुहोस्, 25 वर्ष लाग्यो, पैसा कति करोड खर्च भयो, के खर्च भयो, मलाई बनाउन कति खर्च भयो, त्यो मैले कुरा गरिरहेको छु। अहिले त के भइरहेछ भने म जस्तो डक्टरहरू पनि नेपाल छोडेर गइरहेछ। त्यो त नेपाल आमाको लागि एकदम गाह्रो हो। अस्ति भर्खरको गङ्गालालको एउटा डक्टरको न्युज सुन्नुभयो होला, 25 वर्षभन्दा बढी काम गरेको डक्टरले नेपाल छोडेर जानुभयो भनेर। त्यो भनेको लस हो के, एकदम ठुलो लस हो। एउटा मेडिकल अफिसर भर्खर एमबिबिएस पास गरेको डक्टर र एउटा कन्सल्टेन्ट विशेषज्ञ डक्टर लस हुनुमा एकदम ठुलो कुरा छ। अस्ति भर्खर पनि 2400जना डक्टर पास हुनुभयो, जुनमध्ये 2200जना डक्टर विदेश पलायन। That's very ठुलो ठुलो ग्याप छ। अब सरकारीमा जुन तपाईँले सर्भिसको यता कुरा गर्नु पऱ्यो, सर्भिस दिनलाई त पहिला मान्छे चाहियो नि है। म डक्टर त मलाई ठुल्ठुलो बिल्डिङ चाहिँदैन क्या बिरामी हेर्नको लागि, मलाई त एउटा सानो कोठा दिएर बसे पनि म हेर्छु। तपाईँकै पूर्व धुल्लाबारीमा गएको छु, त्यहाँ मेरो ओपिडी एउटा सानो छ, तर त्यहाँनिर मैले सेवा दिइरहेको छु। त्यो कुराहरू हो मेन डक्टरलाई चाहिने। मेन हस्पिटल चलाउनु, जे चलाउनु पनि डक्टर चाहिन्छ, त्यसपछि नर्स, अब भनौँ न त्यो कुराहरू हुँदै जान्छ। म्यान पावर, इक्विपमेन्ट सेकेन्ड कुरा होइन।
इक्विपमेन्ट्सहरू पनि चाहियो होला नि त। ओके
इक्विपमेन्ट पनि मान्छेले किन्छ। हेर्नुहोस्, म अहिले पोलिटिक्समा किन आएको सुन्दा पनि इक्विपमेन्टको कुराले गर्दा हो है।
ओके।
एउटा वरिष्ठ मान्छेका पुगेको थिएँ 77-78 सालतिरको, त्यति बेला गर्दा म यत्रो 10 वर्षदेखि स्वस्थ मृगौला स्वस्थ जीवन अभियान चलाइरहेको छु, गाउँ गाउँ ठाउँ ठाउँमा गएर फ्री किडनीको एजुकेसन दिइरहेको छु, त्यहाँ चेक गरिरहेको छु, के नराम्रो भयो भने त्यसको उपचार गरिरहेको छु। अब यो गभर्मेन्ट लेभलबाट जानु पर्यो, गभर्मेन्टले यसलाई हेर्नु पर्यो भनेर जाँदा त डाक्टर साहब तपाईँ बोलाउनु भयो कि के कस्तो हो, बिरामी भएन भने त तपाईँले के गर्नुहुन्छ, बरु त्यही इक्विपमेन्ट डायलिसिस मिसिन किन्नुहोस् न, त्यसको माग गर्नुहोस्, त्यसमा तपाईँलाई पनि हुन्छ, हामीलाई पनि कमिसन पाउँछ, यस्तो यस्तो कुरा गर्ने कि।
है।
हेर्नुहोस् न, यस्तो कुरा गर्ने पोलिसी मेकरमा यस्तो यस्तो मान्छे भइसकेपछि I think so Nepal is going झन् खाल्टो खाल्टोमा गइरहेछ भनेपछि म अब कसरी अगाडि बढ्ने त, यसलाई कसरी रेक्टिफाई गर्ने, ढुङ्गा हान्ने या जलाउनु त सक्दिनँ म इलेक्सनमा आएर मेरो आवाज बन्छु।
डार्कर साइड हो।
एकजनाको आवाज पनि बुलन्द भयो, एकजनाको आवाजमा पनि सत्यता भयो भने त्यो भोलि न भोलि त कसै न कसैको कानमा पुगेर मान्छेले बुझ्छ, त्यही भएर पनि अगाडि बढायो हो।
नाइस नाइस, बेस्ट विशेष छ। हामी चाहिँ त्यही नै चाहन्छौँ, अलिकति बुझेको पढेको मान्छे यदि हेल्थ सेक्सनमा आइदियो भने हाम्रो लागि त त्यो फ्रुटफुल नै हुन्छ, नेपाली जनताको लागि फ्रुटफुल नै हुन्छ।
एकदम thank you so much. हजुर हजुर
तर फेरि कस्तो हुन्छ भने पढे लेखेको मान्छेहरू पनि कोही कोही चाहिँ फेरि चोर फटा निस्किदिन्छ क्या सर।
एकदम। अब यसो हो, यसमा त एभ्री सबै ठाउँमा चाहिँ नराम्रो हुन्छ क्या, तर you take the average के, 10जना मध्येमा कतिजना चोरफटा छ त होइन, 10जनामा एकजना दुईजना चोरफटा छ भने that is good group, अब 10जनामा 8-9जना चोरफटा छ भने that is bad group, त्यो छुट्याउने हो नि त। मैले सबै डक्टर्सहरू आछ, विज्ञहरू आछ, सबै राम्रो हुन्छ के हुन्छ भनेर हुँदैन, म त्यो भन्न खोजेको होइन, तर एटलिस्ट विज्ञ त्यो सेक्टरमा विज्ञ जानुभयो भने डेफिनेटली केही न केही राम्रो त गरिहाल्छ।
मैले त अघि तपाईँले भन्दाखेरि मलाई ठक्क याद आयो, यो क्वेसन सोध्छु नै भनेको थिएँ, तपाईँले आफै निकालिदिनु भयो।
हजुर हजुर
जस्तो कुनै कुनै हस्पिटलमा चाहिँ पेसेन्ट ठिक भइराखेको छ तर यो मान्छेले खर्च गर्न सक्छ है भन्यो भने अलिक समय तन्काइदिँदो रहेछ क्या पैसाको लागि हस्पिटलले पनि।
हजुर।
यो कुरा त तपाईँले पनि सुन्नुभयो होला,
अब यो मैले सुन्नुभन्दा पनि यो मैले मुभिजहरूमा देखाएको छु क्या, हेर्नु अब मैले अघि पनि भने फेरि पनि भन्दैछु, रियालिटीमा पनि हुन्छ तर केही हदमा हुन्छ क्या।
तर रियालिटीमा पनि हुन्छ नि सर।
अब you can take in both way के हुनसक्छ होला होइन, अब
तर छ नि त छ नि होइन चलन, फर बिजनेस पोइन्ट अफ भ्यूले हेर्छ नि त कतिवटा हस्पिटलले।
त्यो हुनसक्छ। अब रिस्क पनि के कस्तो हो त्यो कुरा पनि जान्छ कि हामी यो कुरामा चाहिँ डक्टर टु डक्टर भ्यारी गर्छ। जस्तै म मेरो अन्डरमा एकजना बिरामी बसेको छ भने त्यो बिरामी कुन बेला डिस्चार्ज हुन्छ, कुन बेला के गर्ने, त्यो सबै मेरो रेस्पोन्सिबिलिटी हो। त्यसमा हस्पिटल हेज नो राइट। म प्राइभेट हस्पिटलमा होस् या मेडिकल हस्पिटलमा, कलेजमा होस् या गभर्मेन्टमा भयो भने त्यो डक्टरको अथोरिटीको अन्डरमा आउँछ होइन।
ओके।
जुन ठाउँमा चाहिँ डक्टरको बाहेक अरूले आएर चेक गर्छ, ओ त्यस्तो बेलामा चाहिँ तपाईँले भनेको एकदम ठिक हो। र डेफिनेटली नाम चाहिँ म लिँदिनँ, तर एक दुईवटा हस्पिटल मलाई पनि थाहा छ जहाँ चाहिँ कन्सल्टेन्टको भन्दा म्यानेजमेन्टले चाहिँ हाबी भएको, त्यसले गर्दा चाहिँ अब त्यो त जनताले आफै बुझ्छ नि होइन।
हो, किनभने कुनै कुनै ठाउँमा म्यानेजमेन्टले डक्टरलाई पनि त प्रेसराइज गरिराखेको हुन्छ नि।
एकदम एकदम हो, त्यो कुराहरू हुन्छ। अब त्यसमा बुझ्ने हो आफैले।
ओके, सो कुराकानी त धेरै नै बाँकी छ सर है।
हजुर हजुर
अब तपाईँको पोलिटिकल यात्राको विषयमा पनि कुराकानी त गर्नु पऱ्यो नि होइन, तर त्योभन्दा अगाडि घरको ट्वाक्क अचारबाट यो गिफ्ट ह्याम्पर तपाईँलाई
हजुर हजुर okay, thank you thank you thank you so much.
समय निस्क्यो भने, किनभने कति हेल्थ कन्सियस हुन्छ नि त डक्टरहरू, यदि तपाईँको हेल्थमा त्यस्तो कुनै समस्या छैन भने you can enjoy this अचार।
हजुर एकदम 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 thank you so much. अचार त मलाई पनि एकदम फेभरेटै हो मेरो, तर थोरै मात्रामा है, त्यो आफूले बुझेर।
हजुर हजुर, ओके Okay.
Thank you so much sir.
त्यसो भए डाक्टर साहब छोटकरीमा भनिदिनु त, यदि जित्नुभयो भने चाहिँ केही हदसम्म नेपालमा हेल्थ सेक्टरमा चाहिँ विशेष चेन्जेसहरू आउँछ?
हजुर हदसम्म होइन, एकदम म्यासिभ चेन्जेसै आउँछ।
ओके,
हेल्थ सेक्टर नै फ्री हुन थालेपछि त त्योभन्दा बढी चेन्जेस के हो त, म्यासिभ चेन्जेसै आउँछ, जुन गर्न पनि सक्छौँ र गर्नु पनि पर्ने हो। हेल्थ
तपाईँलाई गर्न दिएन भने त्यहाँ पनि छ नि समस्या त फेरि।
फेरि आवाज उठाउँछु, फेरि कराउने। म भनेको म त्यहाँ सांसद भएर गएँ भने म एकजना जाने होइन नि त, मेरो पछाडि त क्षेत्र नम्बर 4 का सबैको आवाज हुन्छ, प्लस हरेक नेपालीको आवाज हुन्छ। स्वास्थ्य बुझेको मान्छे, स्वास्थ्यमा भिजेको मान्छे र स्वास्थ्यमा परेको मान्छेले त सबै मेरो आवाज हो नि त। मेरो आवाजलाई चाहिँ उहाँहरूको ब्याकअप त भइहाल्छ नि। त्यसकारण ठाउँमा पुगेर गर्न सक्दिनँ भन्ने मान्छे, जुन पहिला पहिलाका मान्छेहरू, उहाँहरू चाहिँ Not capable भन्छु म है।
ओके।
जुन पुराना पुरानाहरू छ उनीहरूले गर्न सकेन, मलाई गर्न दिएन, गर्न मिलेन जुन भन्नुभयो त्यो I think that is not the answer.
तर हाम्रो सिस्टम अनुसार कोही कोही बेला गर्न दिँदैन रहेछ कि सर?
त्यो गर्न दिँदैन भनेपछि त्यसलाई चाहिँ why don't you speak होइन?
यस।
अब त्यो गर्न दिँदैन भन्ने बाहिर बोलिराख्मा त्यो त बोल्न सकिन्छ नि। मेरो आफ्नो क्षेत्रको लागि त एन्सर दिनुपर्छ। भोलि आज म यस्तो कुरा छु, भोलि मैले यो कुरा गरिनँ भने त डेफिनेटली त्यो मान्छेलाई त करप्टले समात्यो या के फाइदा हुने कुराहरू भएर ब्याकआउट भयो, त्यो कुराहरू बुझ्नुपर्छ कि।
ओके।
जुन आज फाइट खेलिरहेको मान्छे बोलिरहेछ गरिरहेछ, भोलि एकाएक शान्त भयो भने त there is something fishy, त्यहाँ त केही न केही त भइरहेछ।
कि क्विट कि राजीनामा, बोलेर राजीनामा दिने होइन?
हजुर हजुर,
होइन, त्यो त गर्नु पऱ्यो नि।
एकदम एकदम
तपाईँलाई यदि काम गर्न दिएन भने बोल्नुहुन्छ अनि क्विट गर्नुहुन्छ, त्यही हो नि त।
एकदम हो। बोल्न दियो भने क्विट भनेको त क्विट त एक्जाम भन्ने होइन, बोलिराख्ने, बारम्बार बोल्ने।
अनि तपाईँलाई सुन्नु न सर, तपाईँले बोल्न थाल्यो भने तपाईँलाई निकालि नै हाल्छ नि त्यहाँ।
एकदम एकदम, माइक बन्द गरिदिने यताउता गर्ने त भइहाल्छ नि।
हाम्रो सिस्टम नै यस्तो छ नि त अहिले, त्यही भएर we need change भन्छ क्या।
हजुर हजुर हजुर
अब चाहिँ संशोधन धेरै गर्न बाँकी छ नि त।
हजुर
ओके, काठमाडौँ क्षेत्र नम्बर 4बाट स्वतन्त्र उम्मेदवार है, लास्ट टाइम पनि तपाईँले कम्पिट गर्नुभयो विथ स्ट्रङ कन्टेन्डर कङ्ग्रेसको गगन थापा।
हजुर हजुर हजुर,
यसपालि त उहाँ सर्लाहीतिर जानुभएको छ, अलिक राहत भएको छ तपाईँलाई कि घन्टीबाट डराउनु भएको छ?
एकदम। म होइन, त्यस्तो राहत भन्दा पनि काठमाडौँ क्षेत्र नम्बर 4 भनेको चाहिँ मेरो आफ्नो ठाउँ हो। म जन्मिया हुर्किया, मेरो चाहिँ नक्साल वडा नम्बर 1 नक्सालमै जन्मी हुर्की, मेरो बाल्यकाल सबै कुरा यहीँ, पढाइ लेखाइ सबै यतै भएको हो। त्यस कारण यो आफूसँग मेरो आफ्नै ठाउँ जस्तो लाग्छ, आफ्नै ठाउँ जस्तो कि आफ्नै ठाउँ हो। त्यो लास्ट टाइम चुनावमा उठ्दा पनि धेरैजनाले गगन थापा, गगन दाईसँग किन लड्ने यताउता, मैले न गगन थापा उहाँसँग लड्या हो न के छ, म आफ्नो पोइन्ट लिन अगाडि बढेको हो त्यति बेला पनि। यसपालि पनि अब गगनजीले छोडेर जानुभयो, तर अरूहरू त छँदैछन्। तर त्यसमा चाहिँ को कम्पिटिसन को कस्तो छ भनेर भन्दा पनि म आफ्नो एजेन्डा लिएर अगाडि बढिरहेको छु र आफ्नो पोइन्ट प्रुभ गर्नको लागि अगाडि बढिरहेको छु।
अनि तपाईँ पनि युवा हुनुहुन्छ र I think घन्टीको पुकार बम र कङ्ग्रेसमा यसपालि सचिन तिमल्सिना, सबैजना यङ नै हुनुहुन्छ जस्तो लाग्छ।
हजुर हजुर,
एमालेको पनि young नै हुनुहुन्छ।
I think that is very good नि होइन, त्यो त एकदम राम्रो हो, नयाँ युवा छ।
तपाईँलाई कम्पिटिसन फिल भइरहेछ अहिले?
टु बी फ्रेङ्क मलाई त्यस्तो कम्पिटिसन फिल भएको छैन है। अब अहिले घन्टीको लहर छ होइन, तर मान्छेहरूले यति बुझिसकेको छ कि अहिले राम्रालाई भोट दिनुपर्छ कि हाम्रालाई भन्दा पनि राम्रालाई भोट दिने हो। अहिले मान्छेहरू भोट दिने बेला चाहिँ स्वतन्त्र हुन पर्यो कि they have to be independent. मेरो बाउबाजे काङ्ग्रेस हो, म काङ्ग्रेसी हुनुपर्छ, मेरो बाउबाजे एमाले हो, म एमाले हुनुपर्छ। अहिले त एकदम घन्टीको फेसन छ, घन्टीको लहर छ भने म घन्टी हुनुपर्छ, त्यो गर्दैमा म राम्रो हुन्छु भन्ने होइन। तर अहिले तपाईँको गाउँमा, तपाईँको क्षेत्रमा को उम्मेदवार छ, 5-10 मिनट या आधा घन्टा टाइम दिएर निकालेर को कस्तो राम्रो छ, उहाँ हाम्रो ठाउँबाट गयो भने के कस्तो गर्न सक्नुहुन्छ, त्यो कुराहरू चाहिँ पोइन्ट सोच्नु पऱ्यो कि। अब अहिलेको मान्छेहरू, अहिलेको जुन भोट हाल्न यो चुनाव त 84बाट काण्ड भएर अगाडि 82मा आएको हो नि त होइन। नेपालमा यत्रो ठुलो चेन्जेस भएको छ। अब अहिले पनि तपाईँहरूले भोट चेन्ज गर्नु भएन भने त यो यत्रो 77-78जना एक्सपायर भएको होइन, बलिदान उहाँहरूको, प्लस हजारौँजना घाइते भएको, त्यसको के अर्थ रह्यो त? अर्थै नै भएन। त्यसकारण I think so अहिले भनिहालेँ नि, युवाहरू अरू कम्प्युटरहरू अरू पार्टीसँग लड्नुभन्दा पनि अहिले कम्पिटिसन म र मेरो जनताहरूसँगै छ।
तपाईँले कतिको तपाईँको भोटर्सहरूलाई कन्भिन्स गरेर राख्नु भएको छ अहिले? किनभने सबैजना युवाहरूले आफ्नो पार्टीको तर्फबाट उहाँहरूले पनि त आफ्नो स्पेसियालिटी देखाउँदै हुनुहुन्छ होला, आफ्नो कुरा राख्दै हुनुहुन्छ होला होइन?
हजुर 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 हजुर, एकदम एकदम
तपाईँ पनि आफ्नो तरिकाले फरक हुनुहुन्छ, डक्टर हुनुहुन्छ, हेल्थ सेक्टरमा केही गर्न चाहनुहुन्छ, भोटर्सहरूलाई कन्भिन्स गरेर राख्नु भएको छ तपाईँले?
हजुर। डेफिनेटली म यस्तै पोडकास्ट तपाईँको अहिले आएको पनि तपाईँको पनि आफ्नो रिचहरू छ, त्यहाँ पनि गएर मेरो दुई चारजना पनि आफ्नो क्षेत्रको मान्छेहरूले सुनिदियो भने ओके यो डक्टर पनि छ, उहाँको पनि एजेन्डाहरू राम्रो राम्रो रहेछ, उहाँलाई पनि why not let's try independent candidate. अब काठमाडौँमा एउटा इतिहास बनाऊँ न, यो सांसद बनेको इन्डिपेन्डेन्ट क्यान्डिडेटले पनि सांसद बन्न सक्छ भनेर इतिहास क्रिएट गरौँ। त्यसपछि त्यो इतिहास क्रिएट भएपछि सांसदमा गइसकेपछि पनि के चेन्जेसहरू आउँछ। हामी चाहिँ नयाँ परिवर्तन चाहियो या नयाँ नयाँ कुराहरू चाहियो, यस्तो भइदियो भने हुन्छ भनेर कुरा चाहिँ गर्छौँ। तर फेरि भोट हाल्ने बेला त्यही पुरानो पार्टीहरूमा भोट हाल्यो भने त कसरी हुन्छ र? त्यही कारण के परिवर्तन चाहिएको, के नयाँ चाहिएको रहेछ भने आफूलाई पनि परिवर्तन गर्नुपर्छ। मैले त्यही कुराहरू चाहिँ सबै आफ्नो श्रोताहरूलाई, आफ्नो गइरहेको छु म गाउँ ठाउँ ठाउँमा गएर साथीभाइहरूलाई भेटिरहेको छु होइन, त्यहाँको क्लबहरू यताउता गएर भेटिरहेको छु। उहाँहरूलाई चाहिँ आफ्नो पोइन्ट के के हो त, किन मेरो उम्मेदवारी र मलाई किन भोट दिने, यो कुराहरू चाहिँ लिएर अगाडि बढिरहेको छु।
फेरि कस्तो नि पार्टीगत हिसाबले नै चलिरहेछ हाम्रो सिस्टम होइन।
हजुर हजुर
तपाईँ फेरि स्वतन्त्रमा एक्लो मान्छे, भोलि जितेर जानु पनि भए पनि तपाईँ कोही न कोहीसँग त मिल्नै पर्ने हुन्छ सर, हेर्नुहोस्।
हजुर हजुर हजुर, एकदम एकदम तपाईँले एकदम राम्रो र कुरा गर्नु, एक्लैले अगाडि गएर के गर्ने भनेर पहिला कुरा।
अनि एक्लो मान्छेले केही स्टार्ट त गर्न सकियो, तर सबैको साथ त चाहियो।
हजुर हजुर, हामी बौद्धमा छौँ होइन, बौद्धमा छ गौतम बुद्ध। एकजना बुद्ध, गौतम बुद्धले एकजनाले पनि संसारभरि पुरा बुद्धिज्मको पाठ सिकाएन र होइन, उहाँको गौतम बुद्ध, गौतम एकजनाले गरेको होइन र।
शान्तिको प्रतीक उहाँ।
ए एकजनाले के, एकजनाले यत्तिकै हिँडेर एकजनाले गरेर के गर्न सक्छ र भनेर भने भए या त्यो सोच भएको भए त चेन्जेस कहाँ हुन्थ्यो र? सो मलाई त्यस्तो कम्पेयर गर्न खोजे होइन, तर एकजनाले पनि चेन्जेस ल्याउँछ। हामी जति ठुलो गन्तव्यमा हिँड्नु पऱ्यो, जति हाम्रो जानु पऱ्यो पनि कदम त पहिला फर्स्ट सिङ्गल स्टेपबाटै लिन्छौँ नि। So you should not underestimate, एउटा सिङ्गल उसलाई चाहिँ अन्डरएस्टिमेट गर्न मिल्दैन। तर यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। र पछि गएर मिल्ने जुन कुरा भयो, अब आफूलाई कभर गरेर गर्न सकिन्छ, आफूलाई भनेर गर्न सकिन्छ भने त्यो अनुसारले चाहिँ हामी अगाडि बढ्न सक्छौँ।
तपाईँले भन्नुभएको कुरामा लजिक डेफिनेटली छ, बट हाम्रो सिस्टमको कुरा होइन, अब गभर्मेन्टको कन्टेक्स्टमा आउँदाखेरि त डेफिनेटली अब तपाईँको पोलिसिजहरू, तपाईँले सोच्नु भएको कुराहरू अरू पार्टीले मन पराइदियो भने त तपाईँलाई अफर त गर्नु सक्नुहुन्छ नि त उहाँहरूले, होइन?
हजुर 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 हजुर
र तपाईँले पनि छान्दाखेरि त विचार गरेर छान्न पऱ्यो फेरि। त्यतिखेर चाहिँ तपाईँले पनि आफ्नो सेन्स बेटर वेमा चुज गर्नुपर्छ जस्तो लाग्छ।
हजुर हजुर, डेफिनेटली तपाईँले भने अब भोलि एकजना मात्र गएपछि अब अघि जस्तो फ्यान्टेसीको कुरा गरौँ, हेल्थ मिनिस्टर भइहाल्यो भने definitely I have to works under some गभर्मेन्टकै उसमा कुरा गर्नुपर्छ। तर एउटा के हुन्छ भने इन्डिपेन्डेन्ट गएर कुरा गर्छु मैले answer, I don't have to answer anyone कि कसैलाई पनि मैले एन्सर दिनुपर्ने हुँदैन होइन। मैले एन्सर दिनुपर्ने त खालि जनताहरूलाई मात्र हो। जस्तै हेल्थको कुरा गर्नु पऱ्यो, जे गरे पनि बेनिफिसियरी को हुन्छ त, कसले फाइदा पाउँछ? जनताले। न कुन सङ्घ संस्थाले न कुनै पार्टीले, जे कुरा पनि बेनिफिट पाउँछ जनताले। त्यसकारण I think so why not let's make all the independent मन्त्रीहरू बनाउँदा I think so नेपालको फाइदा चाहिँ त्यो जस्तो देखिन्छ।
त्यसको लागि त सिस्टममा चेन्ज आउनै पर्छ होइन, संविधान संशोधन गर्नै पर्छ, जुन हाम्रो माग पनि हो।
हजुर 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 हजुर।
Let's see, सबै पार्टीहरूले भनि राख्नु भएको छ, यसपालि जुन आन्दोलन भएको छ जेनजीको, उहाँहरूको मर्मलाई बुझेर धेरै कुरा संशोधन हामी गर्छौँ भन्नुभएको छ। Let's hope अब फेरि पछि गएर फेरि अब जनताले सुख पाउँछ यार, पछि हामीले दुःख पाउँछौँ भनेर फेरि जनताको कुरा नसुनिकन फेरि आफ्नै हिसाबले चल्दियो भने त देश बिग्रिने हो।
अब त्यस्तो त हुँदैन होला। त्यस्तो भयो भने भित्र संसदबाट हामी आफै र बाहिरबाट त फेरि युवाहरू जनताहरू त गरिहाल्छ नि। हाम्रो जेनेरेसन या हामीभन्दा एक जेनेरेसनले त्यत्रो दुःख पायो होइन, तर त्योभन्दा पछिको जेनेरेसनलाई पनि दुःख पाउन या तिनीहरूको पनि सोचेर पनि हामी अगाडि बढिरहेछौँ नि होइन। अब त नेपाल देशै नरहला जस्तो पनि एक ठाउँमा त आइसकेको थियो।
हो हो।
त्यो कुराहरू चाहिँ हामीले एकदम बुझेर नै जान्छ होला।
भोलि पर्सि पोलिसी मेकिङमा तपाईँ पुग्नुहुन्छ अनि डाक्टर अर्जनको कुरा हामी किन सुन्ने, जब हाम्रै पार्टीमा राम्रो राम्रो व्यक्तिहरूले हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ, क्रेडिट त लिनु पऱ्यो नि भनेर भोलि तपाईँको कुरा चाहिँ राम्रो पोइन्टलाई बोयकट गरिदिएर पार्टीगत नै जान्छ नि तपाईँ।
हजुर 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 हजुर,
त्यो भइदियो भने चाहिँ के गर्नुहुन्छ तपाईँ?
त्यो त आजकल त सोसियल मिडिया छँदैछ नि, इच एन्ड एभ्री सेसनपछि फेरि आफ्नो पोडकास्ट आइहाल्छ नि होइन। आएर के के भयो, के के हुँदैछ र हामीले के राख्या, के कस्तो भयो भनेर एकदम सिम्पल सिम्पल कुरा कि, किनभने अहिलेको जनताहरूले पनि अब मैले भनेको कुरा, मैले गरेको कुरा मात्र सबै राइट र त्यो टाइममा राइट रङ होला नहोला त्यो भन्न सकिँदैन, तर त्यो बेलामा के कस्तो भइरहेछ, यहाँ के भइरहेछ, जनताहरूलाई चाहिँ सिम्पल वेमा उहाँलाई चाहिँ यो कुराहरू भन्न सक्यो भने है। अब मैले जुन हेल्थ फ्री गर्छु भनेको छ, अब भोलि मन्त्री हुन्छ पर्सिपल्ट त हुँदैन नि। It will take at least मैले एउटा मेरो 2 इयर्सको एउटा बनाएर राखेको छु होइन, जुन मेरो वेबसाइटमा पनि मैले पुरा घोषणापत्र मिलाएर त्यसमा पुरा डिटेलमा गरेर राखेको छु कसरी गर्न सकिन्छ र हेल्थ फ्रीको अघि हामीले कुरा गरिरहेको छु कसरी गर्न सकिन्छ। त्यसकारण मेरो अर्को चाहिँ हिन्दू बुद्ध हाम्रो किराँत धर्म हामीले चाहिँ राज्य बनाउनुपर्छ। हामीले गौतम बुद्धको कुरा गऱ्यौँ, लुम्बिनीको कुरा गरौँ न है एकछिन। लुम्बिनी भने के हो त? लुम्बिनी भनेको त एउटा that should be the center होइन र। अहिले क्रिस्चियनिटीको जुन जेरुसलेममा इभन के अरे हाम्रो मुस्लिम कम्युनिटीको साउदी अरेबियामा त्यो एरिया एउटा एरियाले गर्दा मात्र देश कहाँ पुगेको छ। तर हामीले के गर्न सक्छ, हाम्रोमा त शक्तिपीठहरू कति छन्, हिन्दूहरूको पनि एकदम सर हेड होइन, देवोका देव महादेव यहीँ पशुपतिनाथ यहीँ नजिकै छ, त्यो पनि काठमाडौँ क्षेत्र नम्बर हाम्रै क्षेत्रमा पर्छ। त्यहाँ धार्मिक टुरिस्टहरू, हिन्दू टुरिस्ट, बुद्धिस्ट टुरिस्टहरूलाई त हामीले कति क्याचिन गर्न सक्छौँ। त्यही क्याचिन गरेर मात्र पनि हाम्रो अर्थतन्त्रलाई हामीले चेन्ज गर्न सक्छौँ कि। त्यो गर्न सक्यौँ भने हाम्रो विदेश जानु पर्दैन हाम्रो युवाहरू, यहीँ देशमा बसेर त्यसले चाहिँ काम चलाउन या उहाँहरूको चाहिँ रहनसहन सबै गर्न सकिन्छ। तर यसमा चाहिँ पार्टीगतहरू आफ्नो फाइदाले गरेर
ओके, होइन, तपाईँको भन्दा राम्रो आइडियाजको साथ अरू सांसदहरूले प्रस्ताव राख्नुभयो भने तपाईँले सहमति जनाउनुहुन्छ।
डेफिनेटली आफ्नोभन्दा राम्रो रहेछ भने त्यो त डेफिनेटली राख्नु। अब साँचो भन्दा मै राइट हो, मै मात्र भयो भने म र अहिले पुरानो पोलिटिसियनमा के फरक पर्यो र होइन?
राइट राइट, होइन, यति चाहिँ एक्सेप्ट गर्नुभयो, thank you so much.
हजुर हजुर, त्यो त गर्नु पऱ्यो नि। If they have better राम्रो ऊ रहेछ, त्यो गर्न सकिन्छ भने गर्ने। It should be policy making हो नि होइन। त्यहाँ त कसरी जाने के गर्ने त्यो कुराहरू हुन्छ। मै राइट हो, मेरो मात्र कुरा हो भनेर त भन्यो भने त मिल्दै मिलेन नि।
जस्तो गगन थापा एकचोटि स्वास्थ्य मन्त्री हुनुभएको थियो नि त, उहाँले काम गर्न सक्नु भएन भन्ने धेरै आरोप लाग्यो उहाँलाई, होइन?
हजुर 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 हजुर।
तपाईँलाई के लाग्छ, उहाँ सुटेबल हुनुहुन्थ्यो त्यतिखेर हेल्थ मिनिस्टरको लागि त्यो फेजमा? अहिले त भन्न पायो नि त तपाईँले।
अब एकदम एकदम सुटेबल थियो थिएन भन्दा पनि he got very एकदम कम टाइम भयो र त्यो कम टाइममा पनि I think so पार्टीको मान्छे हुनुहुन्थ्यो नि त। I think so he didn't get his काम गर्न पाएन कि। त्यति बेला जुन स्वास्थ्य बिमाको कुरा गर्छौँ है त, स्वास्थ्य बिमा गगन थापाले ल्याएको भनेर कुरा निस्किन्छ, तर स्वास्थ्य बिमा कसले सुरु गरे यो कसैले कुरा गर्दैन। यो स्वास्थ्य बिमाको आइडिया यो इम्प्लिमेन्ट गर्नुपर्छ यताउता भनेर ल्याएको चाहिँ त्यति बेलाको स्वास्थ्य मन्त्री डाक्टर उपेन्द्र देवकोटाले ल्यायो। उहाँ जुन रहनु भएन, उहाँले स्टार्ट गरेको इनिसिएटिभ हो नि यो त है, डक्टरले इनिसिएट गरेको कुरा हो यो। त्यसलाई चाहिँ यसलाई चाहिँ कानुनीमा चाहिँ गगन थापा भए बेलामा चाहिँ अगाडि फर्दर बढ्यो। तर हजुर, तर त्यति बेला पनि पूर्वमै तपाईँकै पूर्व हाम्रै पूर्वमा चाहिँ यो कतिवटा ठाउँमा गाउँमा चाहिँ यो स्टार्ट भएको थियो कि एउटा पाइलट स्टडी जस्तो भएको थियो।
इम्प्लिमेन्ट भयो।
त्यो पाइलट स्टडीमा पनि के भएको थियो त, यो अहिले यसलाई अझै मोडिफाई गरेर जानुपर्छ भन्ने थियो, तर त्योभन्दा पनि एकदम चाँडो चाँडो यसलाई सुरु गरिदिइहाल्यो। त्यही कुराले गर्दा आज यो एकदम भर्ज अफ कोल्याप्सको भर्जमा छ। किनभने कमाउने कसरी होइन, खर्च 14 अर्ब जति चाहिँ त्यसको निस्केको छ, कमाएको छ, तर 54 अर्ब जति चाहिँ त्यसको भुक्तानी दिनुपर्ने छ। भनेपछि this was never good idea to start के यसको फुल नगरिकन हुँदै हुँदैन।
सो तपाईँलाई के, मैले जुन प्रश्न गरेँ राइट कि रङको कन्टेक्समा आयो नि त।
हजुर, अब यस्तो राइट कि रङ भन्दा पनि गगन थापाजीलाई त्यहाँ यो स्वास्थ्य बिमाको अरू के के गर्यो यताउता मलाई एक्ज्याक्टली थाहा छैन। जुन एउटा उहाँको चाहिँ त्यति बेलाको यो बिपी कोइराला र डाक्टर रौनियारको एउटा काण्ड पनि त्यति बेला खुब निस्केको थियो होइन। अब त्यसमा पनि अब डिटेलमा नबुझिकन मैले एन्सर दिन मिलेन, त्यसको पनि के छ अहिले I think so that is still there in social मिडियाहरूमा छ, त्यो पनि हो। र अर्को मेन चाहिँ यो स्वास्थ्य बिमाको जुन कुरा भइरहेछ, स्वास्थ्य बिमाको चाहिँ अझै व्यापक इम्प्रुभमेन्ट गरेर इनिसिएट गरेको भए it would be a very very good project.
So त्यो फेजमा गगन थापा केपेबल थिएन भनेर बुझौँ।
अझै होइन, केपेबल नभएको भन्दा पनि अझै he could have अझै स्टडी गरेर अझै अगाडि बढेर त्यसलाई अझै इम्प्रुभ वेमा चाहिँ ल्याउन सकिन्थ्यो।
सो उहाँको त्यो पिरियड टेन्योर भनौँ न छोटो भए पनि त्यो सक्सेसफुल थिएन, फेलियरै भन्नु पऱ्यो।
टु बी फ्रेङ्क त्यस्तै भन्नु पऱ्यो।
Because तपाईँ त डक्टर हो नि त, तपाईँले बुझ्नुहुन्छ नि, हामी लेम्यानले र तपाईँमा त फरक छ नि।
हजुर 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 मेडिकल होइन, मेडिकल हो, मेडिकल लाइनमा हेर्नु, मेडिकल लाइनमा चाहिँ I think so 8-9 months त उहाँले गर्नुभएको बेलामा जति गर्नुपर्ने सोच्नुपर्ने थियो युवाको है, त्यति बेला to be frank I also voted for him है। त्यति बेला मेरै क्षेत्रमा थियो, त्यति बेला मैले भोट हालेको थिएँ उहाँलाई, किनकि यङ मान्छे के गर्ला भनेर।
त्यो फेज
त्यसमा मैले पोलिटिकल कुन पार्टी सार्टी भनेर हेरिनँ, मैले टु the person भनेर भोट हालेको थिएँ। तर 9 महिनामा पनि उहाँले जो जति गर्नुभयो त्यो मलाई चित्त बुझेन है।
सो फेलियर हो।
To me is a failure, किन 9 महिनामा त के हुन्छ, नयाँ जीवन आउँछ होइन र, you get pregnant, you get another अर्को भयो।
हो हो।
9 महिनामा पनि is a good time, गर्न सक्नेले गर्नेले यो चाहिँ गर्नुपर्ने हो।
जस्तो अघि हामीले जुन एक्सपर्टिजको कुरा गरिरहेको थियौँ, मेरिटोक्रेसीको कुरा गर्दै थियौँ नि, म त प्रायः जसो पडकास्टमा यो कुरा निकालि नै राखेको हुन्छ, निकाल्न पनि पर्छ।
हजुर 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 हजुर
जस्तो एक्सपर्ट मान्छे या विज्ञ मान्छे नभएपछि हालत अलिकति अप्स एन्ड डाउन्स भइ नै हाल्छ जुनै पनि सेक्टरको।
हजुर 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 हजुर
नेपालमा भएको त्यही हो, स्पोर्ट्सको ज्ञान छैन स्पोर्ट्स मिनिस्टर हुन्छ, हेल्थको ज्ञान छैन हेल्थ मिनिस्टर हुन्छ, होइन त सर?
हजुर एकदम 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 डिटेलमा हुनुपर्छ क्या।
त्यही हो नि त।
सपोज you're travelling लामो बाटोमा तपाईँ ट्राभल गर्नु भएको छ अरे होइन, तपाईँलाई गाडी चलाउन आउँछ ठिकै छ, तर तपाईँ गइरहेछ भने बिचमा बाटो बिग्रियो भने के गर्ने त होइन? You know how to drive, तर त्यसको मर्मत गर्न आउँदैन, त्यसलाई बुझ्नु भएन भने अब बिचमा गएर अड्क्यो भने त्यो यात्रा त राम्रो भएन नि। त्यसकारण अलि परिपक्व बुझेको मान्छे, सबै मान्छे चाहिँ त्यो फिल्डमा गएर गर्न सक्यो भने definitely there would be a change होला, गाह्रो होला तर चेन्ज हुन्छ क्या। कृषि बुझेको मान्छे, कृषि खेती गरेको मान्छेहरू गयो भने कृषि भनौँ न त्यतातिर पनि एकदम राम्रो हुन्छ।
सो बुझेको विज्ञ मान्छेहरू मन्त्रालयमा आउन पर्यो र कुनै पनि पार्टीको दबाब हुनु भएन।
विज्ञ मान्छे, भिजेको मान्छे, पढेको मान्छे एकदम एकदम।
जो गभर्मेन्टमा हुनुहुन्छ त्यो पार्टीले त्यो व्यक्तिलाई या त्यो विज्ञलाई या मन्त्रीलाई भनौँ
हजुर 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 हजुर
प्रेसराइज गर्नु भएन।
भएन। मन्त्री कसको त? देशको हो नि, कुनै पार्टीको होइन कि। यहाँ त एभ्रिथिङ पार्टीगत भएर नै मार्या हो नि होइन। पार्टीको मान्छे भएपछि के भन्छ, मैले के गरेँ भने मलाई हाइकमान्डले के भन्ला, या कति त अहिले त यहाँ सबै मिलेर पार्टी सरकार चलाइरहेछ, एउटा पार्टीको मान्छेले के भने अर्को पार्टी जुन तालमेल मिलेको मान्छेले के भन्ला भनेर त्यसरी चलिरहेछ नि। कारण त्यो कुराहरूलाई चाहिँ होल्ड गर्ने, जो पनि भोलि मन्त्रीहरू बन्छ त्यो मन्त्रीलाई उहाँलाई चाहिँ विज्ञ मान्छे हुनु पर्यो एक, दोस्रो उहाँलाई चाहिँ he should be independent, एकदम फ्रीले काम गर्न सक्ने या गर्नु दिने वातावरण चाहिँ क्रिएट गर्नु पर्यो।
सो इलेक्सनको टाइममा चाहिँ सबैले आश्वासन मात्र दिने हो कि होइन?
हजुर
अब तपाईँ स्वतन्त्र हुनुहुन्छ, स्वतन्त्रसँग चाहिँ जनताको अलिकति लगाव पनि हुन्छ, यो मान्छे पार्टीको मान्छे पनि होइन, पार्टीले उसलाई फन्डिङ गरेको पनि हुँदैन, जनताको लागि सोच्ने हो भनेर त्यो एउटा एट्याचमेन्ट चाहिँ हुन्छ कि डिरेक्ट एट्याचमेन्ट।
हजुर
सो तपाईँलाई चाहिँ अलिकति प्लस पोइन्ट चाहिँ छ, तर आश्वासन दिने चाहिँ नगर्नु होला।
होइन, एकदमै हजुरले भने ठिकै छ। अहिलेसम्म सबै पार्टीहरूले त आश्वासन नै दियो नि होइन। अब अहिले चाहिँ मेरो आफ्नै सिम्पल रुल छ होइन। अब कसरी म हस्पिटल पनि चलाइरहेको छु, सो प्रफिट कसरी हुने, कहाँ हुने, के कस्तो गर्ने, त्यो कुराहरू पनि एउटा बुझिन्छ कि। जस्तै हेल्थको चाहिँ जुन कुराहरू यत्रो गरिरहेछौँ, भोलि मलाई हेल्थ मिनिस्टर पाइनँ या त्यहाँनिर जान पाइनँ भने एटलिस्ट 4 नम्बर क्षेत्रमा त पहिला आफ्नो एरियामा त त्यसलाई चाहिँ पाइलट स्टडी गरेर त्यहाँनिर गर्न सकिन्छ भनेर देखाउँ न। त्यही मोडल अरू क्षेत्रहरूमा अरूहरूले गर्दै गर्दै जान सकिन्छ। त्यसकारण टु बी फ्रेङ्क मैले कसलाई एन्सर दिनु पर्दैन होइन। त्यही भएर मेरो एन्सर दाइ खालि हाम्रो श्रोताहरू मात्र या मेरो जनताहरू मात्र हुन्छ होइन।
जनता
त्यसकारण I think so मैले उहाँहरूलाई चाहिँ उहाँले बुझ्ने, अब के चोरी चकारी गरे भए भागेर जाने, म त ती लागेर हिँडिरहेको हुन्छ। त्यस कारण त्यस्तो अप्ठ्यारो या त्यस्तो गफ हान्नु पर्ने जस्तो लाग्दैन।
डक्टर पेसालाई हुन्छ नि, तपाईँले अहिले केही समय त विश्राम लिँदै हुनुहुन्छ होइन?
हजुर।
डक्टर पेसालाई चाहिँ विश्राम गरेर पोलिटिक्सतिर चाहिँ किन तपाईँको लगाव?
विश्राम भने चाहिँ म विश्राम चाहिँ दिएको छुइनँ है।
एक हिसाबले विश्राम जस्तै हो सर अहिलेको लागि।
म एभ्री डे जस्तै नै ओपिडी चाहिँ हेरिरहेको छु अहिले पनि, 2 घन्टा 3 घन्टा भए पनि। भोलि कतिजना बिरामीहरू चाहिँ आउनुभयो है, आँखाभरि आँसु लिएर भन्नुहुन्छ, डाक्टर साहब तपाईँ त फेरि उता पोलिटिक्समा जानुभयो, सांसद भयो भने त हामीलाई त हेर्दै हेर्नुहुन्न भनेर उहाँले पनि प्रश्न गर्नुभयो। त्यति बेला चाहिँ मैले सबैलाई, त्यति बेला पनि मेरो बिरामीहरू सबैलाई थाहा छ, डाक्टर साहबले बोल्दैन, बोलेपछि गर्छ भनेर। उहाँलाई पनि मैले के भने हो, भोलि सांसद भएर गइसक्यो भने पनि I will have time, मर्निङमा चाहिँ टाइम हुन्छ, बिहान 5 बजीदेखि 8 बजे या बिहान 5 बजीदेखि 9 बजेसम्म चाहिँ तपाईँहरूको लागि भनेर एभ्री डे फ्री ओपिडी म बस्छु होइन। त्यति बेला 20 जना 50 जना जतिजना भयो भने त्यो टाइममा चाहिँ म गर्छु। त्यस कारण ओपिडी मेडिकल लाइन त म कहिले छोड्दिनँ हेर्नुहोस् है। मेडिकल लाइनले जुन आज म डाक्टर अर्चन शमशेर भनेर जुन अलिअलि माया पाइरहेको छु त्यो सबै मेरो मेडिकल लाइनबाटै हो, कारण त्यसलाई त मैले छोड्ने कुरै भएन। त्यो छोड्यो भने त के अरे सास नै बिर्से जस्तो हुन्छ। अब अर्को अरू त यही हो नि मेन।
जस्तो भोलि जुन तपाईँले अहिले भनिराख्नु भएको छ होइन, भोलि त्यो पुरा भएन भने चाहिँ जनताले तपाईँलाई कुन हिसाबले लिने र?
हजुर होइन त, अब यस्तो हो, अब मैले जुन हाम्रो यत्रो एजेन्डाहरूको कुरा गरेको छु त्यो एजेन्डाहरू त डेफिनेटली पुरा गर्छु, गर्न सक्छु भनेर त गएको हो नि।
ठाउँ चाहिँ पाउनु पर्यो।
हजुर, गर्न नसक्ने कुरा भनेर ठुल्ठुलो कुरा गरे भए त म पनि पोलिटिसियन भइहाल्थेँ नि। म आफूलाई पोलिटिसियन या कोही नेता भन्न चाहदिनँ कि म चाहिँ डक्टर बालामा नि सेवा गरेर हिँडे हो। अब यो पोलिटिक्समा आइसकेपछि पनि म आफूलाई सेवकै भनेर भन्न चाहन्छु। त्यस कारण सेवा गर्ने बेलामा त अब होला 10 जना मध्येमा सबैलाई खुसी बनाउन नसकौँला, तर सबैको हितको लागि चाहिँ कुरा हुन्छ।
जसरी भए पनि नेपालको स्वास्थ्य विभागको लागि, क्षेत्रको लागि नै तपाईँले आफ परिश्रम गर्नुहुन्छ, त्यसरी बुझौँ।
क्षेत्र हजुर एकदम एकदम एकदम, अब त जिन्दगीभर गरिराख्ने त हो नि त्यसको लागि नै।
ओके, जसरी अहिले माहौल चाहिँ नयाँ पार्टीहरूको छ भनौँ न होइन, हर्क साङपाङको पनि छ, बालेन शाहको पनि छ, घन्टीको भनौँ न होइन, उज्यालो नेपाल कुलमान घिसिङ सरको पनि छ।
हजुर हजुर
तपाईँलाई चाहिँ मैले सोध्न मन लाग्यो, यो आउट अफ टपिक, तपाईँलाई अब तपाईँ हाम्रो त कुरा भइ नै हाल्यो, तर पनि माहौल उनीहरूको पनि छ, तपाईँलाई के लाग्छ सबैभन्दा बढी भोट यो सिनेरियो हेर्दा कसले ल्याउँछ जस्तो लाग्छ?
ओके हजुर हजुर। अब यसो हो, कुलमान सरलाई पनि म राम्रोसँग चिन्छु है। उहाँको कुरा गर्दा होइन, तपाईँ हामीलाई थाहा होला, अहिलेको बच्चा अहिलेको यङ्स्टर्सहरूलाई थाहा छैन कि लोड सेडिङ भने के हो होइन। लोड सेडिङ शब्दलाई चाहिँ त्यो टाइममा चाहिँ त्योभन्दा अगाडि पनि मलाई लोड सेडिङ भने के थाहा थिएन होइन, जस्तै अहिलेको युवाहरूलाई थाहा छैन। तर त्यो टाइम लोड सेडिङको टाइम त it was like a nightmare. त्यति बेला भर्खर डक्टर पढ्न लाग्थेँ, बढिरहेको थिएँ भनेपछि 16-18 घन्टा लोड सेडिङको बेलामा हामी बसेको मान्छेहरू हो। त्यही भएर एज अ पर्सनली चाहिँ कुलमान सरलाई चाहिँ I respect हिम, एकदम भित्रैबाट एकदम भित्रै गरेर बुझेको देखेको मान्छे हो, एकदम एकदम प्रुभन म्यान हो।
काम गरेर आएको मान्छे भनौँ न, प्रुभन म्यान भनौँ। ओ ओ ओ ओ
उहाँले गरिरहेको छु, उहाँलाई म र मेरो छोरा एउटा उहाँले चाहिँ मलाई एउटा अवार्ड दिनुभएको थियो, त्यो प्रोग्राममा भेटेको थिएँ। उहाँलाई मैले यो सबै कुरा गरेर मेरो छोरालाई चाहिँ उहाँ जस्तो बन्नुपर्छ, उहाँको खुट्टा छो भनेर छोड्नु मन लाग्यो भनेपछि भित्रबाट आएको रेस्पेक्ट हो है। अब त्यो एज अ पोलिटिसियन अहिले कति भोट ल्याउला कति ल्याउला भने म त्यसमा एन्सर दायक हुन त्यो त जनताले हो। तर यस्तो मान्छेलाई चाहिँ केही न केही गर्नुपर्छ होइन। जुन अहिलेको यङ्स्टर्सहरूले जुन जेनजीहरूले नबुझ्ला कुलमान घिसिङ भने को हो र उहाँले के गर्नुभयो है, यत्तिकै उहाँले उज्यालो लाइट लिएर बसेको छैन, उहाँले नेपालीहरूलाई चाहिँ उज्यालो गरेकै हो, त्यो कुरा चाहिँ बुझ्नुपर्छ। र डेफिनेटली उहाँले जित्नुपर्छ मेरो विचारमा।
ओके,
जितेर उहाँले जुन आफ्नो उसमा पोजिसनमा जानुभएपछि उहाँले केही न केही गर्नुहुन्छ कि is a proven man, उहाँले गर्न सक्ने मान्छे हो। त्यसकारण चाहिँ उहाँको चाहिँ अब बिग फ्यानै भन्छु म आफूलाई।
त्यसो भए तपाईँ घन्टी र माटो भन्दा पनि
भन्दा फेरि म यसमा जोड्न चाहन्छु, मैले यसमा भन्दा भन्ने यताउता भन्नु भने मैले एज अ कुलमान सरको कुरा गरेँ है।
उज्यालो नेपाललाई सपोर्ट गर्नुहुन्छ? ओके,
अब पार्टीमा मैले फेरि भन्छु, फेरि म हरेक यहाँ सुनिरहेको सबैलाई के भन्छु भने प्लिज पार्टी वाइज नजानुहोस् होइन। तपाईँहरू आफ्नो ठाउँमा आफ्नो क्षेत्रमा को राम्रो मान्छे उठेको छ उहाँलाई चाहिँ भोट दिनु कि। हामी सबै सांसद संसद बनेर गइसकेपछि सबै पढालेखा मान्छे र विज्ञ मान्छे पुगेपछि नेपालको परिकल्पना गर्नु छ। त्यसपछि हाम्रो सोचाइ त्यहाँनिर उहाँले दिएको डिसिजनहरू होइन होला 100मा तपाईँले अघि भनेको छ सबै राइट नहोला, तर म्याक्सिमम् कुरा त मिल्छ नि। त्यसकारण कुलमान सर पनि सांसद बनेर अगाडि जानुपर्ने मान्छे चाहिँ हो मेरो विचारमा है। त्यसकारण अब त्यो त अब अहिले उहाँ त क्षेत्र नम्बर 3 मा उठ्नु भएको छ, क्षेत्र नम्बर 3 को मान्छेहरूले बुझिहाल्नुहुन्छ।
ओके, अनि ओभरअल तपाईँलाई चाहिँ जस्तो अब पुरानो पार्टीको म एकछिनमा कुराकानी गरौँला, बालेन शाह, कुलमान घिसिङ, हर्क साङपाङ कसले लिड गर्नुपर्छ देशलाई?
हजुर हजुर। अब एकदम तिनजनामा अब अहिलेको सिनेरियो, अहिलेको के अरे तपाईँको चलेको लहरमा त I think so यो तिनवटा पार्टीमा त बालेन शाहले नै लिड गर्ला जस्तो लाग्छ।
अनि तपाईँको चाहिँ ओपिनियन कसले लिड गर्नुपर्छ?
अब कसले लिड गर्नुपर्छ भने टु बी फ्रेङ्क है, एकदम सिधा कुरा गर्छु, मलाई बालेन शाह पनि एकदम मनपर्ने मान्छे हो, मलाई कुलमान सरको त मैले भनिहालेँ उहाँ पनि एकदम मनपर्ने मान्छे हो, प्लस हर्क साम्पाङ उहाँले पनि त के गरेको मान्छे हो नि होइन। अब पछि पछि लेटेस्टको कुरा म गर्दिनँ, उहाँको जुन पोस्टहरूको बारेमा त्यो चाहिँ म बोल्दिनँ होइन, तर उहाँ पनि तलबाटै आएको मान्छे हो, बुझेको मान्छे हो।
अभिव्यक्ति
त्यस कारण यस्तो यस्तो मान्छेले पनि they should lead के गर्नुपर्ने हो। तर अहिले तिनजनाको हिसाबमा चाहिँ अब कुलमान सर एउटा प्रुभन मान्छे हो होइन, उहाँले एउटा सेक्टरमा प्रुभन गरेको हो। अब बालेन शाह जुन नपत्ताउनी गरेर त्यति बेला मेयर बन्नुभयो होइन, के युवाले के गर्न सक्नुहुन्छ भने उहाँले पनि I think so तिनजनामा चाहिँ दुईजनामा चाहिँ I think जो भए पनि प्रधानमन्त्री नेपालको भए पनि नेपालको चाहिँ भविष्य हुन्छ जस्तो लाग्छ।
हुन्छ, हर्क साङपाङ चाहिँ भयो भने
हजुर। हर्क साम्पाङ सरलाई चाहिँ म के भन्छु भने होइन, हर्क साम्पाङ एज जुन सुरुमा जितेर आउनुभयो त्यति बेला चाहिँ मेरो उच्च सम्मान छ। उहाँले जुन श्रम भनेर एउटा गर्नुभएको छ, सबैलाई बोलाएर त्यो सबै बनाउन सक्नु भनेको पनि त्यो पनि एउटा आँट र एउटा भनौँ न पावरै हो नि त्यो हो। तर अहिलेको जुन स्ट्याटसहरू यताउता कुराहरू त्यसमा चाहिँ म अलिकति लेब्याक भएको छु। अरू बाँकी त उहाँ पनि त राम्रै
उहाँ पनि क्यापेबल नै हुनुहुन्छ।
हुनुहुन्छ, तर प्रधानमन्त्रीकोमा चाहिँ म उहाँलाई पिक्चर देख्दिनँ, उहाँको पिक्चर चाहिँ म देख्दिनँ।
बालेन शाह र कुलमान घिसिङ को देख्नुहुन्छ?
कुलमान घिसिङ। हजुर हजुर।
ओके, अब पुरानो पार्टीमा जाउँ थोरै। प्रतिस्पर्धामा अलिकति अब शेरबहादुर देउवा त हुनुहुन्न, केपी शर्मा ओली हुनुहुन्छ।
अब तपाईँले सोध्नुभन्दा अगाडि भन्छु, तिनजनाभन्दा I think so सबैभन्दा बेस्ट त्यहाँ मध्येमा यङ गगन थापा नै हुन्छ ए। अब यो पुरानो उनीहरूको पुरानो, because अहिले सोच्दा पनि बोर लाग्छ कि तपाईँ हामी हाम्रो जन्मेकोदेखि नै उहाँहरू मन्त्रीहरू प्रधानमन्त्री भइरहेको, अहिले हाम्रो भनौँ न जेनेरेसनै लगाइसक्यो भने still they are fighting for प्रधानमन्त्री यताउता, त्यो त भएन नि।
त्यसो भए झापा 5मा केपी ओलीलाई जिताउनु भएन त्यो भन्न चाहनुहुन्छ तपाईँ?
अब केपी ओलीलाई जिताउने हराउनु भन्दा पनि I think so Balen चाहिँ आउनुपर्ने मान्छे जस्तो लाग्छ।
त्यही त, केपी ओलीलाई भोट दिनु भएन, बालेन शाहलाई भोट दिनु पर्यो
इन्डाइरेक्टली त्यस्तै भयो।
होइन त?
हजुर हजुर हजुर।
इन्डाइरेक्टली डिरेक्टली भन्दा पनि पुग्यो अब त। त्यसो भए केपी शर्मा ओली होस्।
अनि भाद्र 23 कसरी बिर्सन सकिन्छ त भन्नु त?
ओहो हो,
भाद्र 23 24 कसरी बिर्सिने?
तर केपी शर्मा ओलीले त भन्नुहुन्छ हामी नै हो अबको शक्तिशाली पार्टी, हामी ल्याउँछौँ बहुमत।
अब भन्न त जसले जे पनि भनिरहेको हुन्छ नि होइन र।
उहाँहरू डराइराख्नु भएको जस्तो लाग्छ है, तपाईँलाई पनि लाग्छ होला?
अब यस्तो हो, पाप लाग्छ क्या, भगवान्ले हेरेको हुन्छ है। मलाई चाहिँ अब मेरो विचारमा चाहिँ तपाईँको कर्म तपाईँको धर्म चाहिँ यही जुनीमा भएर जान्छ है। त्यसकारण त्यत्रो 77-78 जनाको भनौँ न लाइफ प्लस कोख रित्तिएको त्यत्रो आमाहरूको स्कुल ड्रेसमा भन्नु न अन the spot टाउको टाउकोमा गोली हानेर त्यो त कसरी बिर्सिन सकिन्छ त होइन। मेरो छोरा 10-12 वर्षको भएको छ, उसको फ्युचर सम्झेर पनि मलाई चाहिँ एकदम कहिले कहिले त देश छोडेर जाऊँ जस्तो पनि फिल हुन्छ होइन, धेरैलाई हुन्छ त्यो। झन् भोलि अब आफू पनि लडिराखे छोरा पनि त्यस्तो निस्कियो भने त भोलि त त्यो गोली हानेको, गोली खाएर स्टुडेन्ट जुन ड्रेसमा लडेको थियो, त्यो त आफ्नो छोराको पनि सोचिरहेको छु।
ओके,
त्यस्तो फेरि नहुन दिनको लागि त I think we need change, नयाँ त परिवर्तन हुनैपर्छ।
We need change. पुरानो पार्टीलाई, पुरानो नेताहरूलाई भोट दिनु भएन।
भएन।
ओके, त्यसो भए अब एन्डतिर पनि छौँ।
हजुर,
डिरेक्टली इन्डाइरेक्टली केपी शर्मा ओलीले पाप गरेकै हो,
डेफिनेटली हो। अनि इभन लेखक पनि, हजुर, गृहमन्त्री छ।
रमेश लेखक। त्यसो भए सिडिओलाई पनि त दोष दिनुभयो, छवि रिजाल।
अब त्यो उसमा त्यो indirectly all the people were in the government, त्यो गोली हान्ने पुलिसदेखि लिएर सबै दोषी हो नि।
त्यो त directly indirectly they have to take the blame.
गोली हान भन्दैमा त्यो टाउको ताकी ताकी त हान्ने होइन नि, उनीहरूको प्रोटोकल पनि हुन्छ। हामीले त बुझेका छौँ खुट्टाभन्दा मुनि गोली हान्ने यताउता भनेर।
तर उहाँहरूलाई क्या सजिलो छ है, उहाँहरूले त हामीले आदेश दिएको होइन, यो त प्रहरीहरूकोमै हुन्छ, उहाँहरूकोमै अथोरिटी हुन्छ, उहाँहरूले चलाउनु भएको भने क्या सजिलै पन्छिनु भयो।
ए त्यो दोष त्यो त अब त्यही त भन्दैछु नि। अब हामीलाई यो भन्न एकदम सजिलो छ कि सबैले, त्यही भएर अब यसपालि चाहिँ त्यसरी सजिलो बोल्ने या आफ्नो रेस्पोन्सिबिलिटीबाट भाग्ने मान्छेलाई चाहिँ भोट दिनु भएन, त्यस्तो पार्टीलाई भोट दिनु भएन। र यो 21 गते चाहिँ त्यही भदौ 23 र 24 सम्झेर भोट हाल्ने, अरू जे जस्तो भए पनि काठमाडौँ क्षेत्र नम्बर 4 मा चाहिँ जे गर्छ सिरिन्जले गर्छ।
किनभने मैले अघि पनि भने स्वतन्त्र उम्मेदवारहरूलाई चाहिँ स्वतन्त्र पार्टी होइन है गाइस, स्वतन्त्र उम्मेदवार होइन, उहाँहरूप्रति चाहिँ जनताको एउटा अलरेडी सेन्टिमेन्ट्स जोडिसकेको हुन्छ कि दबाब हुन्न तपाईँहरूलाई त मजाले भन्न पनि पाइयो होइन।
हजुर हजुर, एकदम एकदम, हजुर।
तर त्यही हो, पावरमा पुगेपछि फेरि जनताहरूको मायालाई सपोर्टलाई नबिर्सिदिनु होला। हामी त्यही नै भन्न चाहन्छौँ डाक्टर साहब। र जानुभन्दा अगाडि तपाईँलाई फ्याबुलसको तर्फबाट यो अर्को गिफ्ट ह्याम्पर हामी दिन चाहन्छौँ।
Okay, thank you so much sir, thank you.
यो नेपालको First hip hop showroom हो होइन, अब यो तपाईँको लागि।
हजुर, Thank you so much. मभन्दा पनि मेरो छोरा मक्ख पर्ला जस्तो छ।
अलराइट डाक्टर साहब, एकदमै छोटो मिठो कुराकानी भयो। तपाईँले आफ्नो केही मनका कुराहरू राख्नुभयो र काठमाडौँ क्षेत्र नम्बर 4 का भोटर्सहरूलाई होइन, उहाँहरूलाई अझै बेटर वेमा कन्भिन्स गर्नु होला।
हजुर
केही समय बाँकी पनि छ होइन, पडकास्ट इन्टरभ्यू त भइ नै रहन्छ, तर घर घरमा गएर तपाईँको एजेन्डाजहरू क्लियर रूपमा राखिदिनु होला होइन।
हजुर
र तपाईँ जस्तो, किनभने अहिले जति हामीले चिनजान गरेका छौँ, जति तपाईँको सोच विचार छ त्यसको आधारमा म बोल्दैछु होइन।
हजुर
तपाईँ जस्तो एउटा एक्सपर्ट हेल्थ सेक्टरमा हुनुपर्छ र हेल्थको विषयमा केही रुल्स एन्ड रेगुलेसन बनाउँदा पनि I think तपाईँहरूको सरसल्लाह चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। सो तपाईँहरू सदनमा पुग्नुपर्छ, हाम्रो चाहना।
एकदम एकदम, thank you so much sir. अब तपाईँलाई फर्स्ट त thank you so much, यहाँ तपाईँले मलाई अवसर दिनुभयो।
हजुर,
र हेल्थ पोलिटिक्स फेरि जाँदा जाँदा एउटा कुरा चाहिँ के भन्नु चाहिँ, हेल्थ is wealth है। अब यो पोलिटिक्समा आएको पोलिटिक्सको कुरा भइहाल्छ। सबै नेपालीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने प्लिज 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 तपाईँहरूले चाहिँ आफ्नो हेल्थलाई चाहिँ नेग्लेक्ट नगर्नुहोस् है। टाइम टाइममा चेक जाँच गर्ने, कतिले चाहिँ एउटा रेगुलर चेक जाँच गर्न पनि डराउँछ या किन गर्नु पर्यो र भन्छ, तर गर्नुपर्छ। त्यो गऱ्यो भने भोलि बिग्रेर अप्ठ्यारो भएर जानुभन्दा बरु नहुन दिनुको लागि त्यसको लागि चाहिँ तपाईँले गर्नुपर्छ। त्यसकारण लास्टमा पोलिटिकल लाइन होइन कि हेल्थको लाइन, हेल्थ is wealth, स्वस्थ मृगौला स्वस्थ जीवन अभियान।
राइट, त्यही त, जतिजना पोलिटिसियन्सहरू हुन्छ I think उहाँहरूले पोलिटिसियन भन्दा पनि आफूलाई सोसल वर्करको हिसाबमा लिइदिनु भयो भने there will be change जस्तो लाग्छ मलाई। होप तपाईँले जुन भन्नुभएको थियो पोलिटिसियन भन्दा पनि as a doctor, as a social worker लिनुभएको छ, सबैले त्यही नै सोचिदिनुहुन्छ भन्ने आश छ।
हजुर हजुर,
Thank you so much and one more time best wishes for your election.
thank you so much sir, नमस्ते।
Thank you.